काठमाडौँको किर्तिपुर नगरपालिकाद्वारा नगरका विभिन्न स्थानमा फ्री वाइफाईको व्यवस्था, 30 स्थानमा सीसीटीभी पनि जडान। पूर्वी नवलपरासीको देवचुली नगरपालिका वडा नम्बर 2 मा रहेको सिजी उद्योगले प्रदूषण फैल्याएको भन्दै स्थानीय आन्दोलित। प्रदूषण मुक्त नगरेसम्म कारखाना सञ्चालन हुन नदिने स्थानीयको अडान। गुल्मीको इस्मा गाउँपालिकाले कृषकलाई अनुदानमा गहुँको बिउ वितरण गर्ने, बिउ आपूर्तिकर्ताले 5 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। काठमाडौँ महानगरपालिकाले थप 5वटा विद्यालयमा प्राविधिक विषयको कक्षा सञ्चालन गर्ने, कार्यक्रम विस्तार गर्न आवेदन आह्वान। कास्कीको माछापुच्छ्रे गाउँपालिकाले तोक्यो सार्वजनिक बसको भाडा, विद्यार्थीलाई सरकारले तोकेको 45% छुट दिनुपर्ने। सिराहाको धनगढीमाई नगरपालिकाले सामुदायिक विद्यालयलाई दिवा खाजाको रकम माग गर्न जारी गर्यो सूचना, 7 मङ्सिरभित्र निवेदन दिनुपर्ने। रूपन्देहीको बुटोल उपमहानगरले न्याय निरूपण र न्यायिक समितिका कामलाई प्रभावकारी बनायो। समितिमा दर्ता भएका अधिकांश उजुरी तथा निवेदन मेलमिलापबाटै टुङ्गो लगाइयो। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 7 को कञ्जभोजको जोगबुढा नदीमा पक्की पुल निर्माण, स्थानीयलाई आउजाउमा सहज हुने। उच्च अदालत बार एसोसिएसन बागलुङले जिल्लाका 10वटै पालिकामा कानुनी साक्षरता अभियान सुरु गर्यो। 11वटा विषयगत समिति बनाएर सबै पालिकामा परिचालन। हुम्लाको खार्पुनाथ गाउँपालिका वडा नम्बर 1 को लाली स्वास्थ्य चौकीमा औषधि अभाव, बिरामी समस्यामा। उदयपुरको चौदण्डीगढी नगरपालिकाद्वारा जग्गाको लगत सङ्कलनपछि नापजाँचको काम सुरु। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबास क्षेत्रमा नापजाँच गरिने। कपिल वस्तुमा 18 असोजबाट फैलिएको झाडा पखाला अझै नियन्त्रणमा आएन। पहिलो चरणमा 5 स्थानीय तहका नागरिकलाई खोप दिने तयारी। भोजपुरको रामप्रसाद राई गाउँपालिकाले लाभग्राहीलाई 30 कार्तिकदेखि सामाजिक सुरक्षा भत्ता वितरण गर्ने, भत्ता लिन आवश्यक कागजपत्र लिएर जानुपर्ने। काठमाडौँको तारकेश्वर नगरपालिकाले कृषकलाई अनुदानमा गहुँको बिउ वितरण गर्ने, बिउ लिन कृषकले कृषि शाखामा सम्पर्क गर्नुपर्ने। सिन्धुपाल्चोकको चौतारा साँगा चोकगढे नगरपालिकाले एकजना कविराज करारमा नियुक्त गर्ने, 15 दिनभित्र दरखास्त बुझाउन सूचना जारी। दाङको घोराई उपमहानगरपालिकाले कृषकलाई अनुदानमा उन्नत जातको गहुँको बिउ वितरण गर्न थाल्यो। बिउ बाँड्दा कृषक दङ्ग। मोरङको विराटनगर महानगरपालिकाले माग्यो विभिन्न पदका लागि 8 महिला कर्मचारी, कार्तिक मसान्तसम्म आवेदन दिन सकिने। रौतहटको बौद्धिमाई नगरपालिका वडा नम्बर 2 इनरुवामा सरसफाई कार्यक्रम सम्पन्न। पालिकाको समन्वयमा कार्यक्रमलाई निरन्तरता दिने योजना। लमजुङको कभोला सोथार गाउँपालिका वडा नम्बर 8 घामराङ बेसीमा तितेपातीको व्यावसायिक तेल उत्पादन सुरु। प्रति लिटर मूल्य 10,000मा बिक्री गर्न पालिकाले सहयोग गर्ने। र उदयपुरको बेलका नगरपालिकाले हिउँदे घाँसको खेती र उत्पादन गर्नका लागि निशुल्क बिउ वितरण गर्दै इच्छुक कृषकलाई आवेदन दिन 7 मङ्सिरसम्मको समयसीमा।